नेपालीहरूको दोस्रो महत्त्वपूर्ण पर्व तिहार अन्तर्गत भाइटीका दिदी बहिनीहरूका हातबाट टीका लगाएर मनाएका छन्। दाजुभाइ दिदी बहिनी हुनेले आफ्नै घरमा टीका लगाएर यो वर्षको तिहार मनाएका हुन्। दाजुभाइ दिदी बहिनी नहुनेहरू पनि भाइटीकामा निधार खाली बस्नु परेन। भाइटीकामा टीका लगाउन चाहनेले काठमाडौँको बसन्तपुरमा रहेको काष्ठ मण्डपमा अञ्जली दिदीसँग सामूहिक भाइटीका लगाएर तिहार मनाएका हुन्। अञ्जली दिदीले विक्रम सम्वत 2055 सालबाट सामूहिक भाइटीका लगाइदिने गरेकी हुन्। उनले विगत 19 वर्षदेखि भाइटीका लगाइदिँदै आएकी छन्। समस्या देख्न साथ समाधान गर्न मन पराउने उनले तिहारमा कतिपय दाजुभाइको निधार खाली देखेपछि सामूहिक भाइटीका गर्न थालेकी हुन्। गत वर्षको विनाशकारी भूकम्पले काष्ठमण्डप भत्किए पनि उनले यो वर्ष पाल टाँगेर संस्कृतिलाई निरन्तरता दिएकी हुन्। दाजुभाइ खुसी भएर टीका लगाउनु नै ठूलो भएको अञ्जली दिदीले बताइन्।
भएको ठाउँमा यो भड्किँदा त सबको मन त दुखेकै छ, बिग्रेको ठाउँलाई अब छिटो बनाउनु पर्छ। तर पनि मैले प्रयास गर्दैछु यस्तै ठाउँमा भए पनि मेरो दाजुभाइलाई चाहिँ निराश नगरौँ। त्यो कारणले गर्दाखेरि यही ठाउँमा मैले ठाउँ त अब जति पनि तल गरे पनि छ, जनसेवा विशाल बजार गरे पनि छ भन्दैछु, तर मैले कुनै हालतमा कहीँ पनि गर्दैन। यही ठाउँमा मैले गरेर भाइटीका चाहिँ यो छिटो कि छिटो बन्नुहोस् होइन, हाम्रो यो संस्कार र संस्कृतिको एउटा भगवान छ भनेर गरिरहेको ठाउँमा भगवान छैन चाहिँ नबन्नुहोस्। त्यो कारणले गर्दा यही ठाउँलाई मैले रोजेर यही ठाउँमा अहिले यस्तो भट्किए पनि पाल लगाएर भए पनि दाजुहरूलाई उहाँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेदेखि यो भट्किएको त कुरै छैन नि। मन नभट्के मन नबिग्रे पुग्थ्यो। सबैको मनले राम्रो ठानेर आउनु भएको छ यतिका दाजुभाइहरू, त्यही खुसी छु म।
भाइटीकाका दिन काष्ठमण्डपमा अपराह्न 1 बजेदेखि 5 बजेसम्म टीका लगाइदिएकी थिइन्। टीका थाप्न 200 भन्दा धेरै दाजुभाइ आएको अञ्जली दिदीले बताइन्। टीका लगाउन काठमाडौँबाट मात्र नभई विभिन्न जिल्लाबाट पनि आउने गरेका छन्। भाइटीकामा चिनिएका भन्दा नचिनिएका अनुहार देख्दा खुसी लाग्ने गरेको उनले बताइन्। सबैले मन खोलेर दिदी भनेकोमा आफू सन्तुष्ट रहेको उनको भनाइ छ।
दाजुभाइलाई चाहिँ निराश चाहिँ कुनै हालतमा पनि आफू बाजे आफूले जिउ ज्यानले दिएसम्म म गर्छु भनेर अठोट गरेर गरिरहेको छु। अब यो सालमा 19 वर्ष भइसक्यो गरिरहेको, 45 सालदेखि निरन्तर गरिरहेको छु, 27 सालदेखि निरन्तर पूजा गरिरहेको छु। अहिले चाहिँ गोरखनाथ बाबालाई हनुमान ढोकामा पूजा गर्न जान्छु, भाइटीकामा चाहिँ यहाँ गरिरहेको छु। भाइहरूले कति खुसी हुनुहुन्छ र म कति खुसी छु भन्ने त यहाँले नै अनुमान गर्न सक्नुहुन्छ होला। सबै दाजुभाइ कति जिल्लाकाहरू आइराख्नु भएको छ हिजो अस्तिदेखि, उहाँहरू त्यसरी आउनु नै अब यो भाइटीकाको लागि खुसी हुनुभएको जस्तो लाग्छ।
धेरैजसो नयाँ अनुहार देखिन्छन्। धेरैजनाको प्रिय अञ्जली दिदी हुन पाएकोमा उनी निकै खुसी छिन्। एकताका सामूहिक भाइटीका गर्दा घर परिवार र समाजले टिप्पणी गर्थे। अञ्जली मास्केको ईर्ष्या लाग्दो काम देखेर टिप्पणी गर्नेहरू अहिले आफै पनि लोभिने गरेका छन्। यस्ता कार्यले समाजमा रहेका परम्परागत चलनले पनि निरन्तरता पाउनेछन्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।